मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय।
कुनै पनि ब्याङ्कमा सजिलैसँग पैसा पठाउनुस् तथा टिभी इन्टरनेटको बिल र फ्लाइट टिकटका लागि पनि।
मोरु नै गरौँ।
नमस्कार, कार्यक्रम कुरा सुन्नु पाकाको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज हामी 96 वर्षीय बुवासँग संवाद गर्दैछौँ। विक्रम सम्वत 1986 साल मङ्सिर 4 गते काठमाडौँमै जन्मिनुभएका श्याम बहादुर थापासँग हामी संवाद गर्दैछौँ। श्याम बहादुर थापा अनवरत समाजसेवामा हुनुहुन्थ्यो, रहनुहुन्छ।
काठमाडौँले होइन है, नौकोट जिल्ला।
नुवाकोट र काठमाडौँको सङ्घार शिवपुरी छेउमा, अहिले चाहिँ काठमाडौँमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। तपाईँ जन्मिएको गाउँ त यही काठमाडौँकै छेउछाउ न हो, शिवपुरी राष्ट्रिय निकुञ्ज। कस्तो ठाउँ थियो?
हजुर, जिल्ला पञ्चायत कालमा नि जिल्ला पञ्चायतले तनाखो छाप हाम्रो गौजिनी भन्ने जग्गा दुर्गम भनेर घोषित गरे।
ए
दुर्गम ठाउँ हो, त्यहाँ मान्छेहरूको अलिकति जिल्लाबाट धेरै टाढा सडकको त्यो अलिक दुर्गमै ठाउँ हो हजुरको। र त्यसमा त्यति मैले स्कुल खडा गरेर आफ्नै जग्गा दिएर पछि प्रावि थियो, प्राविलाई निमावि भएपछि अलि जग्गा धेरै चाहियो, अरू कसैले नै आफ्नै जग्गा दिएर बनाएर अनि सञ्चालक समिति भन्ने थियो पञ्चायतकाल, पञ्चायत गएपछि सञ्चालक खारिज भयो, भएपछि अनि मैले छाडिदिएँ। र म यहाँ सबै परिवार यतैतिर छोराछोरी यतै आएको, त्यहाँ खाने मात्रै भए, स्कुल त राम्रो चल्दैन, रोजगारी मात्रै भयो। अनि 82 वर्ष मेरो घरमा अब यो जिम्दैमा ठुल्ठुलो जिल्लालाई पैसा ल्याएर बाटाइ खाएर जस्ता बाटाइ बेचारे भन्छ, जिम्दैमा के ठुल्ठुलो हेर्नु भनेर 82 वर्ष मेरो घर महावीर चलाएँ। महावीर अहिले महावीर चलाएको छ। मैले अहिले 79 सालदेखिबाट मात्रै छाडेँ, अर्काले बनाएर अब म बुढो पनि भयो, जान ओर्न अलिक गाह्रो पऱ्यो, महावीर चलाएको छ। त्यस्तै त्यसमा नि सहयोग गर्ने भन्दा खाने त्यस्तो ठाउँ हो दुर्गम, तर सही छ भने
तपाईँ चाहिँ यहाँ अहिले अब यो 96 वर्षमा पनि एक्लै बस्नुहुन्छ होइन? छोराछोरी हुन त छौडी छोरी छन्।
हजुरलाई म बिन्ती गर्दैछु।
हजुर,
एक्लै बस्ने अर्थ चाहिँ म सामाजिक मान्छे, एउटा मेरो अहिले छोरी जन्मियो, भोलि आमा बित्यो, त्यो
51 वर्ष भयो है तपाईँको श्रीमती बितेको 51 वर्ष भयो।
51 भयो छोरी, एक वर्ष दुध अहिले छोरी जन्मियो आमा भोलिपल्ट बित्यो, एक वर्ष दुध भाउजूले खुवाएर पाल्नुभयो। त्यहाँबाट पछि गाई भैँसी दुध ल्याएर खाएर नि बाँच्छ भनेर ल्याएर छाडिदिनु भएको थियो। अनि डाक्टर लोहनी पञ्च बेला दौड गएको बेला सँगै हिँड्यो, अनि कसैले भनिदियो, मैले भने होइन, तपाईँको छोरी आमा नभए दिदीबहिनी भरमा यो गाह्रो भयो, बालमन्दिर राख्दिनँ भने। मैले बालमन्दिर कसरी म बाउ भावना राख्छ र भने, होइन सिफारिस लिएर आउनु, जिल्ला प्रशासन राख्यो। राख्यो एक वर्षभित्र त्यहाँ सन्तान नदी खोज्न आएछ, पठाइदिएछ।
ए
मलाई भनेको थियो एसएलसी पढेपछि घर पठाइन्छ, राम्रो स्याहार हुन्छ भनेको थियो। अनि मैले चाहिँ प्रतिकार गरेँ, म त झुकेँ, मेरो छोरी कहाँ कहाँ, अनि तपाईँ छोरीलाई धेरै सुख हुन्छ नि त भने, राष्ट्रपति भने मलाई मतलब छैन, मेरो छोरी हो नि त, कहाँ कहाँ भनी 22 वर्षमा भेट भएको त्यो छोरी निद्रा लाइनमा छ अहिले छोरी। त्यो एउटा अहिले भर्खर 2 महिना अलिक बढी भयो भर्खर बितिन्, अब पिएचडी गरेर छोरी बितिन्, अहिले 59 वर्ष भएको थियो उमेर, बिते।
उहाँ त पिएचडी गर्नुभएको थियो होइन त्यो छोरीले?
र अनि हजुरलाई मैले भन्नु खोजेँ, उनीहरू 82 वर्ष महावीर चलाउनु भनेपछि त्यहाँको मान्छे केही गर्दैन, हामी जन्मिया ठाउँ हो, छोरी सहयोग गर भनेर छोरीले गएर छोरीले 9 कोठा घर बनाइदिन्। अनि अरू बाँकी घर लड्यो। अनि जाइकालाई गुहारेर मैले अर्को 9 कोठा घर बनाएर त्यो बनाइयो। अनि एकपल्ट दोलखा त्यो सैलुङ भन्ने हेर्न जाने भने छोरीहरूले गएँ, म त जान सकिनँ, 2 घन्टा उकालो चढ्नु पर्ने। बेलुका बसेर कुरा गर्दाखेरि अब स्कुल छाडिदिनुहोस्, बुढो मान्छे गाह्रो हो तपाईँलाई भने। मैले भने तिम्रो आमाले धेरै समाजसेवा म श्यामबहादुर बनाएँ, तिम्रो आमाले हरेक कुरामा सहयोग गरेको छ। कुनै 10 जना मैले लिएर आएँ भने किन ल्याएर नभन्ने, 10 जना 20 दिन मैले घर छाडेँ भने किन छाडेँ नभन्ने, मलाई सहयोग गरेको थियो। तिम्रो आमा नाउँमा अक्षय कोष राख्ने विचार स्कुल राम्रो भयो भने भन्दाखेरि त्यसो होइन, त्यो भाइ एउटा आमा नाउँ संस्था दर्ता गर्नु न, मेरो देशले नि हेर्छ, तपाईँ देशले नि हेर्छ, सबैले हेर्छ, त्यो स्कुल भने भन्दा त्यो राम्रो हुन्छ भने संस्था दर्ता गरियो। हजुरको संस्था दर्ता गरियो। अनि पछि के गर्ने त भने संस्थाले वृद्धाश्रम भने वृद्धाश्रम उत्तम जग्गा फेला परेन। अहिले चाहिँ हामीले वातावरण जस्तो यहाँ बागमती बचाऊ भनेको छ, हामी लिखु बचाऊ गर्ने भनेर लागिरहेछौँ। अनि म यो समाजी मान्छे भएको हुनाले कसै मन आइरहन्छ मान्छे, छोराछोरीले जिजो हुन्छ नि त हजुर। पहिले छोरो त्यति सामाजिक छैन, त्यो उसको बानी मन पर्दैन मलाई एउटा छोरासँग बस्नलाई। अहिले छोरीहरू मलाई खोइ खोइ म मान्छे बोलाइरहन्छु, साथी सल्लाह गर्नु यताउता भने अहिले मेरो आमाले मान्नु भएन, मेरो दुलैले मानेन, झर्को जति भने मैले गरेँ। त्यति बेला
अनि कसले खाना पकाउँछ त?
खाना चाहिँ एउटा छोरीको घर खाली घरमा म बसेको छु, उनको परो छ, त्यही खाना छोरी कहाँ खाने हेरेर छोरी बेलुका अँध्यारो ल्याइदिन्छन्, बिहान भन्दै जाने
ए, अनि हेरविचार गर्ने अरू कोही छैन, एक्लै बस्ने?
होइन, अरू छैन, केही पर्दैन। अनि यसो नि हजुरको सन्तोक हो ठुलो। अघि अघि शिवपुरीमा बाबाजीहरू बस्थे, जङ्गलमा भालु बाघ बँदेल दुनियाँ जन्तुबाट एउटा एक्लै कुटी बनाएर बस्थे भने हाम्रो त त्यो गाउँ हो, त्यो के समस्या त्यस्तो मान्दिनँ मैले।
त्यही त
एक्लै
भनेको तपाईँको श्रीमती बितेदेखि नै एक्लै बस्नु भएको छ, 51 वर्षदेखि नै।
होइन, पहिले त घर छोरी हुर्काउनु पऱ्यो नि हजुरको, पहिले त त्यसरी बसिनँ, अहिले अहिले भर्खर यो समाचार दर्ता गरेँ, पहिले त त्यसो भएन।
ए परो परो,
मैले श्रीमती मेरो एउटा छोरी वैशाखमा, आमा चाहिँ साउनमा, भदौमा मेरो आमा, त्यति गर्दा नि मैले सामाजिक काम गर्न छाडिनँ, विचलित भइनँ। तर अहिले यो छोरीको पाला चाहिँ अहिले बुढो भएर हो कि यो छोरीले केही गर्न खोजेको मान्छे हो, त्यो पेडी गरेर कागजमा लिन खोजे होइन, एउटा उत्तम मान्छे हो। हाम्रो नोकट जिल्लामा एउटा महेन्द्र पाण्डेको बहिनीले गरेको छ कि भन्ने कुरा गर्छन्, नत्र अरू छैन त्यो पेडी गर्ने। त्यो त्यस्तो ठाउँमा हजुरको हाम्रो त्यहाँ महावीर थिएन, अन्तै थियो, त्यसमा नि कठिन भयो छोरीलाई। अनि नकोट लगाएर यसरी दिए, नकोट भैरवीमा भएर यसरी दिन लागेको, धेरै दुःखले पढेको छोरी। मसँग पैसा, समाजी मान्छे, मसँग पैसा पनि होइन, मलाई पनि भने जति खर्च पनि नदिए पनि भौदाङ भएर पढेकी छोरी। त्यो गएपछि अलिक बढी चिन्ता चाहिँ भयो। र मैले पछि खानेपानी यताउता सिँचाइ र अहिले 82 वर्ष उमेर गरेर दुईवटा मन्दिर बनाएँ, एउटा महाविद्यालय। हाम्रो जिल्लामा गणेश पण्डितले तिनवटा महावि सहयोग गरे, मैले तिनवटा, एउटा भजुरटार कुण्डला भन्ने, कुण्डला मेरो सहयोग, मैले पैसा नदिने स्वीकृति गर्ने के के गर्ने, म पैसा दिने मान्छे पाएको छ नि हजुरको।
तपाईँको श्रीमती बित्दा त तपाईँ जवानै हुनुहुन्थ्यो होइन? अनि अघिल्लो दिन छोरी जन्मिन भोलिपल्ट बित्नुभयो भनेपछि तपाईँले दोस्रो बिहा गर्ने इच्छा जागेन, अरूले कर गरेनन्?
अहिले सबैले मलाई सयकडा 75ले बुढा पाका पण्डित सबैले बिहा गर्नुपर्छ भन्थे। मैले के सोचेँ हजुरको भने मेरो त्यो दुलै जस्तो पाइन्न, अरू आए त मलाई रोग हुन्छ, फेरि आएतिर बच्चा थुप्रा छन्, अब आएका अनि बच्चा होला त्यो झन्झट, र त्यस्तो मान्छे पाइनँ मलाई। किनभने फेरि छाडिदिएको थियो, म कहिले म त्यो घर बच्चा हेर जानुहोस् तपाईँ काम गरेर आउनुहोस्, घरको चिन्ता नमान्नु भन्ने मान्छे थियो। त्यस्तो पाइँदैन, लाम खाउँ सुख खोज्ने भयो भने त मलाई त रोग हुन्छ नि। त्यस्तो मान्छे त पाइँदैन। दोस्रो बिहा गर्ने हल्का बच्चामाथि को गोतिलो मान्छे पाइन्छ र भन्ने सोचेँ मैले। अनि सामाजिक काम गर्न मैले पाएँ। फेरि मलाई बाधा हुन्थ्यो, मैले खानेपानी सिँचाइ यताउता भ्याएसम्म मैले दुनियाँ कतिलाई भ्याएस पनि मैले नपढे पनि मलाई विद्यालय चाहिँ ठुलो विकास हो भन्ने मलाई इच्छा थियो, हजुरको मन थियो। आमभन्दा पुराना मान्छेले राजालाई उसो देशले मान्छे अरे, विद्वानलाई विश्वले मान्छे अरे भन्थे। त्यही मनमा लाग्यो र शिक्षामा मैले तिनवटा कुण्डला, स्याउरी भूमि, रामायण छाप, तिनवटा महावि, अरू प्राविहरू यताउता धेरै गरियो सामाजिक काम गर्ने। अनि हामी मेरो मनमा यस्तो लाग्छ कि हामी जन्मिएर केही गर्नुपर्छ, खाना लाउन बालबच्चा खाना लाउँदा चरा मुसा
सबै जीवले गरिहाल्छन्
जन्तुले पनि गर्छन् नि, हामी त मानव हौँ भन्ने यस्तो मन लाग्यो। र अझ पनि मैले यो अब बालबच्चा यो लिखु भयो, अब जम्मै रोगमार्गले गर्दाखेरि जम्मै मान्छे तल झरेका छन्, त्यो रुखलाई त बचाउन फोहोर हाल्न दिनु भएन, यो काम गर्नु पऱ्यो भने त्यही छोरीलाई सहयोग गरेर भने यताउता सहयोग गर्नु गर्न सकिन्छ छैन।
भएन।
अब कति बेला बित्ने हो हजुरको हरेक कुरा कम हुने, कान कम हुने, आँखा कम हुने, सम्झना शक्ति कम हुने, अनि कम भयो, इच्छा शक्ति चाहिँ अलिक कम छ, भएको छैन,
इच्छा शक्ति चाहिँ जस्ताको तस्तै छ, अरू चाहिँ कम छ होइन?
हजुर अरू कम भयो हजुर। त्यसो हो। र अनि अब हामी भक्ति थापाको सन्तान पऱ्यो, पुवार थापा, भक्ति थापा सन्तान।
ए
अब मैले मेरो हिसाबमा हजुरको हाम्रो देशलाई अब बर्बादै बनाइसकेका छन्, यिनीहरूले केही गर्दैनन्। जब भारतको तालमा नाच्छन् यिनीहरूले केही गर्दैनन्, केही गर्दैन। जहिलेसम्म यो भारतले हो नेपाललाई मरिजान, मेरो विचारमा नेपाललाई मरिजान दिँदैन, गरी खान दिँदैन, सहयोग गरेर नि गर्छ। एउटा देशमा हाम्रो के हो भनेको अब अरू छोरीले सोध्न पर्ने बाहुनवाद भयो, जहाँ पनि भयो। हजुरले अब हजुर त पत्रकार मान्छे, सिडिओहरू बाहुन, सचिवहरू बाहुन, न्यायाधीशहरू बाहुन, अनि सबैतिर मन्त्री नेता जम्मै बाहुन, अनि केही नलाएर ज्योतिषी बनेको छ, पण्डित बनेका छन्, पुरोहित बनेका छन्, अरूको सम्पत्ति हामीले खाने नै हो भन्ने सोचेका छन्। देशको माया र भलो यिनीहरूले चिताएको छैनन्। अब पार्टीलाई केही न केही हेरे मलाई चित्त नबुझेको कुरा नि हजुरको देशलाई कसरी माया गर्ने भन्ने होइन, पार्टीमा लागेको मान्छेलाई शालिग बनाएको छ, स्वागत जन्मदिन बनाएको छ, अनि देशलाई त केही गरेको छैन नि। अनि जनताको लागि गर्नु पऱ्यो, देशलाई माया गर्नुपर्छ। हाम्रो पुर्खाले भक्ति थापा विषयमा हजुरलाई बढी थाहा होला, 74 वर्षमा पनि अङ्ग्रेजसँग लडेर आफ्नो ज्यान बलिदान गरे। त्यो सन्तानलाई मैले भनेको छु, अहिले मैले आज एउटालाई फोन पनि गर्छु, म आज कुरा गर्छु। मैले भने उहाँले ज्यान दिनुभयो भने हामी मन दिउँ न, किन यस्तो कुराहरू बस्छौ, राम्रो विकल्प त जनताले खोजेको छ, अरू जस्तो खाउँ। राजनीति गर्ने मान्छे साँच्चै हो भने अन्यायको विरोध गर्ने, जनताको सेवा गर्ने काम हो, धनी हुनुपर्ने रे, मैले लुट्नु पर्ने। अनि यस्तो छन्। अब हजुरले के भन्ने, 11 खरब विरोधी रे, तपाईँ जताभावी गरे हुन्, कति ऋण पञ्चायतकालमा, कति पञ्चायतकालमा म 21 सालमा प्रधान पञ्च हुँदा जिल्लाको बजेट जम्मा 60,000 है, प्रधान पञ्च भएँ, जनसेवा गर्ने तपाईँलाई भयो, मलाई यसो पनि भयो हजुरको।
तपाईँ प्रधान पञ्च हुनुहुन्थ्यो? प्रधान पञ्च हुनुहुन्थ्यो तपाईँ 21 सालमा? ए
एउटा बदमास प्रधान पञ्च भयो, त्यो पहिलो तालदार जिम्मल पनि मान्छे कुट्ने पिट्ने जोड्या दल हिँड्ने ठग्ने खाने कसै मुद्दा लगाउने दुनियाँ त्यो हाउ गरेर 18 सालमा हात उठाउने थियो, प्रधान पञ्च भयो। अनि यही स्कुल स्कुलहरूको ना उसको सम्झिनाथ पढ्ने मास्टर चिम्नी आर्मीको रिटायर नेपाली अलिअलि पढे मास्टर बनायो। अनि यो स्कुलमा राखौँ, यो किन बर्बाद, यहाँ विद्यार्थी छैन केही छैन भन्दाखेरि मानेन, नमानी यसैलाई फाल्ने भनेपछि उसलाई फाल्नलाई नरहरि कि हामीलाई 3 रात बसेका छन्।
योगी नरहरिनाथ
नरहरि यस्तो पनि भयो। यो अब जिल्लाले यही गरिरहेको थियो, उसलाई हटाउने अभियान चलाएपछि मुख्य प्रतिनिधि म भावनाले सबै मलाई बढी रिस गर्थ्यो। जिल्ला पञ्चायत राम्रो दुःखतिर ल ल ल ल भनेर कारवाही गर भन्दा जिल्ला पञ्चायत बैठक पारेर मङ्सिर 15 गते जिल्ला पञ्चायत बसेर जनतालाई एकदमै घेरिदिया जिल्ला पञ्चायत चौरमा। त्यही भएर नरहरि आएको। अनि नरहरिले सबै सोधे, यो बाली नारी थन्काउने बेला किन आयो यसरी भन्दा अनि उनीहरूले आफ्नो कुरा भने। म चाहिँ अलिक नजिक परिनँ, मलाई मुख्य भने उनीहरूले अरूबाट नै भनौँ न भनेर।
आफ्नो आफ्नो कुरा आफै किन भन्नु?
अनि नरहरिले भित्र बैठकमा गएर जिल्ला पञ्चायतलाई के राजीनामा गर के जनता अन्याय गर भनेपछि ल। अनि डरायो। त्यो बेला के हो, म नरहरिलाई महेन्द्रको सल्लाहकार भन्ने हल्ला थियो। जिल्ला पञ्चायत डराएर ल गुरु जानुपर्छ गुरु भन्यो। अनि नरहरि 3 दिन बसेका छन्। अनि त्यति बेला हजुरको प्रधान भन्छ नि के के हुन्छ त्यो त्यस्तो फटाहाला भनेर जब 3-4 पञ्चायत जान्ने सुन्ने मान्छे जम्मा भएको थिए। त्यो बेला बाहिरको मान्छेले मलाई उनीहरू ताली बजाएर भोट हालेर पहिले कार्यक्रम त मिलायो होला यसरी त प्रधान पञ्च बनाएको। अनि पछि दुई तिनवटा चुनाव पनि लड्नु पर्यो, त लड्नै पर्छ भन्छन् चुनाव।
कतिपल्ट भइयो प्रधान पञ्च?
प्रधान पञ्च चुनाव लड्यो तिनपल्ट।
21 सालमा भइयो, त्यहाँबाट 26 सालमा भइयो,
21 सालबाट हजुरको 23 सालमा त्यही होइन 2 वर्ष थियो।
ए 2 वर्षमा हुन्थ्यो।
अनि पछि यो पञ्चायत जाने बेला थियो। अब पञ्चायतमा चाहिँ काम गरियो र त्यो मैले त्यो बेला 60,000 जिल्ला पञ्चायतको बजेट आएको बेलामा पनि धेरै काम भएको थियो। अब मैले बुझेसम्म कुरा जम्मै सहयोग चाइनाको, राजा महेन्द्रले चाइनाको सल्लाह अनुसार पञ्चायत ल्याएको हो र धेरै विकास। हाम्रो यो बाँसबारी हामी हिँड्ने बाटो छाला जुत्ता कारखानामा दसौँ हजार दसवटा गाडीले मान्छे उसार्थ्यो कामदार। त्यस्तो अब धेरै विकास हिसाब गरेर 15-20 वर्ष त्यो भुटभुटी कारखानामा परालको बन्दर छ, परालको काम गर्ने मात्रै लाखजनाले काम भएको थियो अरे भित्र कारखाना बाहेक भने
त्यत्रो त होइन होला, जे हो सुनेको तपाईँहरूले
जम्मै सिद्ध्यायो यिनीहरूले। फेरि मैले बुझेसम्म चाइनाले राम्रो सहयोग गरेको छैन यिनीहरूलाई, यिनीहरूलाई माने होइन, चाइनाले त्यति गरेको छैन मेरो हिसाबमा है।
अहिलेकालाई। ए
किनभने अरूले बजेट दिन्छ, यी बाँडेर खान पाउँछन्, यी अन्तर्म ढलिया छन्, उनीहरूलाई त्यो मन परेको छैन। चाइनाले आएर कामै गरिदिने हो, पैसा दिँदैन यिनीहरूलाई। नेपाली बदमास भन्ने थाहा छ उनीहरूलाई। त्यो सोचेको छु मैले मेरो विचारमा। यिनीहरूलाई हाम्रो नेपाललाई चाइनाले सहयोग गरेको छ, दुःख दिएको छैन। भारतले चाहिँ दुःख दिएको छ, यही चाहिँ सहयोग गरेर चाहिँ गर्छ, अर्को दुःख दिन्छ। र यस्तो को जन्मिन्छ हाम्रो अनि हाम्रो पुवार थापा 57 जिल्लाहरू छ, अहिलेसम्म कुनै संसद छैन। अहिले म पानी मुसा छ तिमीहरू धर्म नभए भने गाली गरिरहेको छु मैले। अघि सर भने देशको राम्रो गऱ्यो भने मलाई विश्वास छ, राम्रो गरेर भोग्न होइन, मैले सम्पत्ति कमाइनँ। मेरो छोरीहरू अहिले तारकेश्वरमा छन्, 5वटा घर, एउटा बाहिर, सबै दुखी छैनन्। मैले सम्पत्ति दिएन होइन, मैले हिसाब गरेको छु, मेरो ज्वाइँको सम्पत्ति परिश्रम ल्याएको पनि छैन, नराम्रो काम पनि गरेका छैनन् भने त्यसै हुन्छ नि, गरिरहेपछि हुन्छ। अझ मान्छेको कमजोरी।
तपाईँले देखेको जीवनकालमा र अगाडि पनि यो देशलाई राम्रो गर्ने नेता चाहिँ को थियो त?
नेता कोही पनि मेरो हिसाबमा कोही नै होइन। भन्न त बिबी भन्छन्, राजा महेन्द्रले, महेन्द्र मात्रै भने नि अघि हजुर नेता छैन। राजा महेन्द्रले कुक गर्यो भनेर होइन कराउँछन्, कुक गरे होइन देश बचा। उसको दुई चार बहुतमा ल्यायो काङ्ग्रेसले, कोसी गण्डकी दिइसक्यो। अब दुई चार बहुतमा हालेर संसद पास गरेर नेपाल पनि सिक्किम बनाउन खोज्छ भनेर महेन्द्रले त्यो बेला ल्यायो हो। नेता छैन।
तपाईँहरू पञ्चहरूले चाहिँ त्यसरी बुझ्नुहुन्थ्यो कुरा।
हजुर हजुर। अनि पञ्च हेरिबस्यो न, यसले यिनीहरूले मल्लिको आयोग बनाए। पञ्चायत गएपछि पञ्चायत गएर मान्छे कारवाही गर्न, खै कारवाही गर्न सके। अहिले यिनीहरूको पाला थुप्रो मान्छे मन्त्री खुमबहादुर, गोविन्दराज जोशी, त्रिवेणी वाग्ले, बालकृष्ण खाँड, जीवन साई, अब विनोद चौधरी त्यो धनी मान्छे नि काङ्ग्रेसको संसद। मैले भन्दाखेरि हजुरको मैले माननीय हितबहादुरलाई सोधेँ हजुरको विषयमा, काङ्ग्रेसको कुरा गर्दाखेरि नराम्रो लाग्छ नि उहाँलाई सोधेँ, होइन पर्दैन भन्नुभयो। यो देश मेरो हिसाबमा बर्बाद गर्ने काङ्ग्रेस हो। दुईपल्ट बहुमत दियो जनताले, किन मध्य अवधि एउटा त्यो हजुर। अर्को हजुरको त्यो माओवादीलाई सम्झौता गरिरहेछ नि त, पहिले गरे भए हुन्थ्यो नि त, तन्दरमा खानु हुने थियो, पछि गएर दिल्ली आएर सम्झौता गऱ्यो त्यो। अनि अर्को कुरा के भनेपछि भने पञ्चायत कालमा नि 3600 3800 ग्रुप बन्थ्यो काङ्ग्रेसलाई। किन भने भनेपछि 3800ले एकैचोटि पञ्चायत मान्छौँ भनेर वक्तव्य दिएर प्रवेश गरे, 3600ले एकैचोटि गरे उनीहरूलाई घुस खान, कमिसन खान, वडा अध्यक्षदेखि लिएर प्रधानमन्त्री भए काङ्ग्रेस, सूर्यबहादुर काङ्ग्रेसको हो मान्छे अनि भए।
पञ्चायतमा भएका त सबै कङ्ग्रेसका त थिए नि, तुलसी गिरीदेखि लिएर विश्वबन्धु थापादेखि लिएर सबै, श्रीभद्र खनाल
काङ्ग्रेस जम्मै पसे, जम्मै हजुर म जसरी बुझाएको नबुझ्ने कुरा जम्मै काङ्ग्रेस पसे, सब ठिक छ।
पसेका होइनन्, महेन्द्रसँग मान्छे नै थिएनन्, कङ्ग्रेसका मान्छे लिए नि।
उनीहरूलाई पञ्चायत मन नपरे होइन, भारतलाई मन नपरे, भारतलाई राज समाजता मन नपरे, पञ्चायत मन नपरे, भारतको जन्मघर काङ्ग्रेसको, मेरो हिसाबमा काङ्ग्रेस जन्मघर काङ्ग्रेस।
कम्युनिस्ट भन्दा पनि काङ्ग्रेससँग बढी रिस उठ्ने रहेछ तपाईँलाई।
हजुर यो देश मेरो हिसाबमा हजुर यो देशलाई अहिले यो
कम्युनिस्टलाई त अब राजा महेन्द्रले जन्माएका थिए नि त, गोजीबाटै खल्तीबाट भन्छन् नि त, एक थारी
काङ्ग्रेसले अब यो कोदारी राजमार्ग खासा जोडेपछि कम्युनिस्ट भित्राउने भयो भनेर काङ्ग्रेसले नारा लाए। राजा महेन्द्रले जवाफ दिएको छ, काङ्ग्रेस कम्युनिस्ट गाडी चढेर आउने होइन,
गाडी चढेर साम्यवाद आउँदैन।
आउने होइन, बेलाले आउँछ, बेला भए आउँछ भनेको छ नि त, बेलाले ल्याउने हो भने त्यसरी यिनीहरूले कम होइन। हाम्रो जिल्ला नि म एउटा गणेश पौडेललाई मान्छु, एउटा जेसिङलाई, एउटा अनि हितबहादुर। मैले हितबहादुरलाई चुनावमा त्यहाँ मान्छेहरूलाई उहाँलाई पनि थाहा छ त्यो कुरा, हितबहादुरले काम राम्रो गर्नु नसक्नु होला, तर नराम्रो चाहिँ भनेन है, भोट दिने मान्छे हो भन्ने आयो जनतालाई। र अलिक बरु देसिङ छैन, अलिक कमजोरी हुनुहुन्छ उहाँ, क्या सोझो बढी धेरै सोझो भयो भने काम चल्दैन, अलिक सोझो हुनुहुन्छ।
तपाईँहरू त जनप्रतिनिधि पहिले होइन, 20को दशकको भनेपछि आजभन्दा 60 वर्ष अगाडि नै जनप्रतिनिधि हुनुहुन्थ्यो होइन?
हजुर साथीमा अब हजुरको जनप्रतिनिधिमा त्यति विधि फरक थियो हजुरको। मलाई म फेरि म साह्रै मूर्ख मान्छेहरू, खोला टोलामा धनी भनी गरिबलाई ठगेर गरिबलाई अन्याय गरेर खाने, ज्यालामा मार्ने, खाजामा मार्ने, ब्याजमा मार्ने, अनेक तरह गरेर अनि धनी हुने त्यो गरिबको सबै विरोध गरेँ मैले। पञ्चायतकाल पञ्चायतमा भुइँसारो ऐन अनुसार काम गरेँ मैले मात्रै रहेछ। त्यो बेला म भुइँसारो आएँ 21 साल, त्यो बेला म प्रधान पञ्च 22, 24, 25 साल 26 सालमा म प्रधान भएँ। एउटा त्यो अरू सबै सामन्ती विरोध गर्ने सामन्तीको गरिबलाई अन्याय गरेपछि त्यो उनीहरूलाई मन नपर्ने। मलाई गुन्डा पनि लाए, मुद्दा पनि लाए, एउटा मुद्दा सर्वजहाज आउनु पर्यो अनि घुस खुवाएर अनेक गरे। यिनीहरूको राम्रो छैन। अब यो देश अब यहीँनिर सुखी नेपाल भन्छ, ओली कुर्सीमा बसेर सुखी हुने हो र? गरे इन्डियाले कति चेपिरहेको छ, इन्डियाको मान्छे हाम्रो नेपाली बोर्डरको मान्छे कोही रोएर बसेका छन्। अब हजुर भनी बस्यो होइन,
तपाईँको विचारमा इन्डियाले हामीलाई किन दुःख दिन्छ?
लिन खोज्या कि म जस्तो नपढे मान्छे मलाई थाहा छ हाम्रो देश स्विजरल्यान्डभन्दा धनी हुन्छ। के के छ हजुरको? पहाडी जिल्लादेखि बाहेक सबै जिल्लामा शिलाजित छ। शिलाजित कविराजहरूले भनेका छन्, शिलाजित भाटामा पहेँलो औँठा सुन खाने भन्छ अरे, कसर पोखिदिएर आयो अरे, रातो औँठा तामा खाने, कालो औँठा फलाम खाने, सेतो औँठा चानी खाने भन्छ अरे। एउटा थियो। एउटा हरि जौ बहुमूल्य जडीबुटी छन्, नदी नाला त बनिरहेका छन्, हरेक छ हाम्रो देशमा। त्यो कसरी राम्रो गर्ने भन्ने चाहिँ जन्तु भएन। राजा महेन्द्रदेखि वीरेन्द्र पाला पनि बिग्रिएको थियो, बिग्रिँदै गएको थियो। आजकल भर पऱ्यो वीरेन्द्र, आफ्नो निर्णय नभए किन बिग्रिएको थियो? पशुपति कोषको अध्यक्ष ऐश्वर्य, समाज कल्याण परिषदको अध्यक्ष ऐश्वर्य, कि बढी माने त्यहाँ अध्यक्ष हुने हो र खानालाई। एउटा अर्को कुरा 24 सालमा सानो किताब निस्किएको थियो महेन्द्रले, गाउँै गाउँले बनेको देश, गाउँ बने मात्र देश बन्छ, बुद्धिजीवी पढे लेखेका समाजसेवी सहरमुखी नहो, गाउँ फर्काउने। वीरेन्द्र पञ्चायत अनुमोदन दिने, राज्य सञ्चालन गर्ने, गाउँ फर्काउने, त्यो भाषै मिलेन, फरक पऱ्यो। हो यसो नि हजुरको जम्मै सामन्तीको छोरा माथि पुग्छन्, सामन्तीको छोराहरूले नै त्यो सल्लाहकारहरूले बिगारिदिन्छ नि त। राजा महेन्द्रलाई त्यसो गर्न नसक्ने वीरेन्द्र यिनीहरूको पाला घर बनाउँदा नेपालीपनको भनेको थियो वीरेन्द्रले, महेन्द्रले। निर्मल कुञ्ज, जीवन कुञ्ज नेपालीपनको घर भनेको छ, बनेर देखाएको छ नि त हजुर। खेती गर्दाखेरि खेती योग्य जमिन खेती गर्ने डाँडा पाखामा बस्ती भनेको थियो, आज खेती योग्य जमिन सिद्ध्याए। पहिले त्यो बाहिरबाट आएको थियो गनाउने चामल, किन यस्तो चामल भन्दाखेरि राम्रो चामल त तपाईँ इन्डिया गइहाल्छ नि भन्थे, अहिले इन्डिया ल्याए खान नपाउने। कुनै क्षेत्रमा म रेडियो सुन्छु, टिभी हेर्न त राम्रो कम भयो, रेडियो सुन्छु, त्यहाँ आउँछन् कलाकार, बुद्धिजीवी, यताउता मान्छेहरू देशको माया गर्ने आउँछन्, कसैले राम्रो बनाएको छैन। कुनै क्षेत्रमा नि सन्तोषजनक छैन यिनीहरूले। के हुने हो यो देशको हालत, कसले सोध्ने त्यो कुरा? तर एउटै कुरा हजुरहरू जस्तो पढे लेखा बुद्धिजीवीहरूले अलिकति यो सोध्नु पऱ्यो कि यो बाहुनवादमै नै खराब गर्छ, बाहुनवाद अरू विकल्प निस्किन पर्ने, अरूको सङ्गठन हुनुपर्ने, त्यो कसले गर्ने?
आफै निस्किनु पर्यो नि त त्यसको विद्रोहमा, आफू निस्किनु पर्यो नि त विद्रोहमा।
हजुर त्यही त निस्किन पर्ने, त्यस्तो नेतृत्व गर्ने जनता छन्, साथ दिन्छन्। मैले त्यही बदमास आज मैले फोन गरेको छु त्यो हाम्रो दाजुभाइलाई, तिमीहरूले गल्ती गर्यो भने म त पत्रकारलाई भन्छु, तिमीहरू किन ऐसरेनौ? यो विकल्प यो ठुलो ठुलो यसो अन्याय
यो देशलाई बिगारेकै बाहुनहरूले हो होइन?
मुक्ति थापाको हजुर
तपाईँको विचारमा बाहुनहरूले बिगारेको होइन सबैतिर?
सबै बाहुनले बिगारे। बाहुनको भनाइ क्या, बाहुन चरीले बाहुनको सम्पत्ति जरि खान्छ, यो देश बिगार्ने मुख्य हात बाहुनको हो। बाहुनले त्यो विभिन्न चाहिँ इन्डियाले बनाएर पठाएको पनि सबै बाहुन मुख्य मुख्य नेता को छ र? एउटा सूर्यबहादुरको पनि काङ्ग्रेस हो, गिरी चन्द्रगिरी काङ्ग्रेस हो, त्यहाँ उनीहरूसँग नमिलेर यता आएको, तैपनि पछि थाहा भयो नि हजुरको सूर्यबहादुरलाई अन्त्यमा 5-6 जना डाक्टर पठायो नि इन्डियाले अर्कोलाई बचाउनलाई, भन्छ, त्यति माया गर्छ नि इन्डियाले। इन्डियाले काङ्ग्रेस भन्नु नि इन्डियन हुन् मेरो हिसाबमा। अब नेपाललाई केही गर्दैन यिनीहरूले। नेपाल जस्तो देशलाई कसरी बचाउने भन्ने त्यसो सोच भएको मान्छे जमघट हुन सकेन, के गर्ने? जनताले खोज्यो जे रवि लामिछानेलाई भोट दियो नि धेरै, तर उही मतमा रहेछ। अब अहिले काण्डै काण्ड भने त्यो जनताले वाक्क भएर चाहिँ भनौँ न हजुरले बलिन्द्र शाहले यत्रो काठमाडौँको ठाउँमा बलिन्द्र शाहले स्वतन्त्र जित पार्टी जित नजितेर उसले काम पनि राम्रो गरिरहेछ। उसलाई वडा अध्यक्षहरूले त पार्टीका छन् नि त, तर राम्रो काम भएपछि केही गर्न सक्दो रहेछ नि त, उसलाई बाधा गर्न सक्दो रहेछ नि त। त्यस्तो मान्छे भने बलिन्द्र शाह जस्तो दुई चारवटा निस्केर चङ्गुरो अनि नआदौनी भन्ने आज मेरो दाजुभाइ होला
तपाईँले थाहा पाएअनुसार बालेनले चाहिँ के के राम्रो काम गरेका छन्?
जम्मै त्यसो भन्नु त म सक्दिनँ, झन् उसलाई विरोध छैन नि त, राम्रो काम गरे होला, विरोध अप्ठ्यारो उसले उसको अवस्था उसलाई विरोध गर्ने हो भने उसले बैठक चलाउन सक्दैनन्। जम्मै वडा पार्टीका छन्, ठाउँ नपरे त किन विरोध गर्ने त भने उसले गरेको काम राम्रै हो, त्यो आधार यही हो भनेर मलाई चाहिँ अब मेरो अवस्था बुढो होइन
सुन्नलाई चाहिँ त्यस्तो सुन्नुभएको छ होइन? चिया पसलदेखि लिएर जहाँसुकै बालेनले राम्रो काम गरेका छन् भन्ने सुन्नुभएको छ।
हजुरको। अनि उसलाई साँच्चै भनौँ भने उसलाई राम्रो काम नगरे भने उसले बैठक चलाउन सक्दैन नि त, ऊ त एक्लो हो नि,
बजेट पास गर्ने बेलामा एक दुई खेप त्यस्तो भएको थियो, तर पछि मिलो।
गर्न खोजे सकेन नि त, काम हजुर अनि त्यस्तै हो हजुर। तर
समय चाहिँ ऊ बेलाको राम्रो हो, पहिलेकै समय राम्रो हो।
पहिलेको समय होइन, राणाकाल त्यति राम्रो थिएन। पञ्चायत पनि राजा महेन्द्र छन्जेल मात्रै हो मेरो हिसाबमा, राजा महेन्द्र छन्जेल मात्रै हो। अनि महेन्द्रले चाहे जस्तो अझ भएन, किन भएन भनेर जनताले बुझेर पहिलेकै फटा पहिलेकै सामन्ती सोसोहरू नै पञ्च बने। अझ महेन्द्रले सोचे जस्तो अझ भएन, जो महेन्द्रले ल्याउन खोज्या महेन्द्रले गर्न खोज्या जस्तो अझ भएन।
महेन्द्रले के के गर्न खोजेका थिए?
महेन्द्रले त सबै हजुर होइन, अहिले बिन्दु नै घरभन्दा नेपाली पर्को भने खेती हो कि यस्तो जम्मै अहिले जम्मै हाम्रो नघोटाइ भनौँ गौँटेबाट पार्टीमा जोडिने भयो, सिन्धुपाल्चोक जोडिने भयो, खोला खोला आए मान्छे त्यसरी आउनु हुँदैन नि त। सिँचाइ पनि जग्गा सोधिँदैन नि, डाँडा भएर के हुँदैन, बेला पानी पर्दैन, के हुँदैन भने त्यो सरकारको दोष हो नि, त्यो सरकारको नीति हुनुपर्छ नि। त्यो एक महिना बसेँ छोरी कहाँ,
नेदरल्यान्ड,
त्यहाँको कस्तो व्यवहार टाइट केही गर्नु अब मलाई थाहा नै, चौकीदार खाएर फाल्न खोज्दाखेरि हुँदैन हुँदैन बाबा हुँदैन भनेर जानु राम्रो भाँडा हाल्न भने त्यहाँ जहाँ पाए पार्किङ छैन, त्यहाँ जाम छैन, त्यहाँ माग्ने छैन, त्यहाँ क्यारेट खेल्ने गफ गरेर मान्छे छैन, कामको दिन काम गरेर केही नभए नि घरमा पेन्सनवाला नि घरमा बसेर केही काम भएन माटाबाट उडाउने गए, कसैले किन किन्छ नकिन सोको लागि राख्ने अनि त्यस्तो देशमा त्यहाँ त्यस्तो भयो सुख गर्थ्यो। चुडे खाएर बाटो हिँड्ने छैन, भुस्याखोर छैन, केही छैन, गाडी जहाँ पार्किङ तिनीहरू पार्किङ गर्नु भने जस्तो भए हाम्रो यहाँ केही चिज जम्मै दोष त सरकारको हो नि, जनताले हामीले चाहेर एउटाले भनेर के हुन्छ र भने त्यहाँको जस्तो त हाम्रो कहिले हुने, त्यहाँ घर बनाउनु एकै नासे छ, घर हजुरको कम्पनीहरूको ठुल्ठुला बिल्डिङ छ, ढलान सलान, अनि कोही सरकारी भवन छ, व्यक्तिको एक नास छ। एक दिन जर्मन गइन्छ भने जर्मन बेल्जियममा नि उस्तै उस्तै घर उनीहरूको काठको चौको टायरको छाना जम्मै उनीहरूको युरोपमा एकै नास होला कि भनेर लाग्यो मलाई त्यो ठाउँ थियो।
ए जर्मन पनि गइयो, बेल्जियम पनि गइयो।
अनि देशलाई बचाउने देशलाई राम्रो गर्ने नेता भएन, अब यो गर्दैन यिनीहरूले हुन्छ। अब अहिले भनिबस्यो नि रवि लामिछाने चाहिँ कारवाही गर्ने त्यो धनराज गुरुङले किन गर्दैन? कुरा त निस्केको थियो नि पहिले, अब टालटुल पार्छ। अनि यस्तो गरे अनि राम्रो हुन्छ। अपराध त सबैलाई कारवाही हुनुपर्छ, खतम छ।
बुढेसकालमा पनि सुविस्ताले बस्न दिएनन् होइन, बुढेसकालमा पनि आनन्दले बस्न दिएनन् होइन, खालि देशको चिन्ता गर्नुपर्ने,
हजुर होइन, अनि म हेरेपछि एउटा धार्मिक कुरा पनि हो भन्दाखेरि यहाँ छैन कि अब देशको लबाई खबाई जम्मै विदेशी नकल गरेका छन्। विदेशी नेपाली बहादुर भन्थ्यो, अब यहाँ हेरी आपत नेपाली बहादुर भन्थ्यो, अहिले नोकरी मजदुर हुन गए नेपाली जम्मै पलायन भइसक्यो भने एउटा कतैपट्टि हेरेर राम्रो छैन नि हजुरको। राम्रो देख्न हाम्रो एउटा धार्मिकपट्टि छैन। एक हो राम्रो धर्म पालन हुनैपर्छ। धर्मपट्टि त्यति बिग्रिने छन्, लबाई मन परी भएर हिँडेका छन् भने
सन्तोक गर्ने कुनै ठाउँ नै छैन
सन्तोक मान्ने ठाउँ छैन मेरो हिसाबमा छैन।
एउटा पनि।
यसले गर्दा भन्ने नि देखिएन। मैले त भएर 5 भौतिक थापा जयन्ती वैशाख 6 गते छ, त्यहाँ मलाई बोलाएको थियो। अनि त्यो बेला मैले राखेको थिएँ प्रस्ताव, उहाँले ध्यान दिनुभयो। भौतिक थापा एउटा क्याम्पस प्रमुख, धर्मसभा क्याम्पस प्रमुख नेपाल सरकारको कुरा गर्नुहुन्थ्यो। भौतिक थापा ढलेपछि अङ्ग्रेजले ल्याएर दोसल्ला उडाइदियो। त्यो दोसल्ला पगाल्दा 3 धारले सुन्नुभयो अरे। अङ्ग्रेजले किन दोसल्ला लगायो भने उनीहरूले लिन खोज्यो, फकाउन खोज्यो, नटेरेर आफ्नो बलिदान गरे, नाफा नलागे देशभक्त मान्छे भनेर होला के होला भने त्यस्तो सन्तानमा अहिले तिमीहरू ठुलो ठुलो हेरेर चोराहरू बस्ने लाज छैन तिमीहरूलाई भने बडे टेरेन छोराहरू कोही गाह्रो हुन्छ नि हजुरको। म 86 वर्ष उमेर, 82 वर्ष उमेर महाविद्यालय यो भूकम्पमा जाँदाखेरि 86 वर्ष भएको थिएँ। 4 दिन भोको परेँ। एक दिन स्वास्थ्य शिविर लाने राजेन्द्र लामा भन्ने हाम्रै गाउँका डाक्टर थिए, अनि उनको कार्यक्रम यो भूकम्पको पीडितलाई स्वास्थ्य शिविर लाने भने ए मलाई अब तपाईँ नगए त हुँदै हुँदैन भने यहाँबाट हजुर सामुको त्यहाँबाट गएको थियो शिवपुरी जङ्गल आएपछि गाडी बिग्रियो रातभरि चापसट भएर। एक दिन विद्यालयले पाल बाँड्ने भने जापानी पाल मागेको थियो, गाडी एउटा मात्रै थियो, बिचमा फर्क्यो नि, मलाई भोलि लानुपर्छ नाइ हुनुहुन्थ्यो भोलिपल्ट मलाई भोलि लानुपर्छ है बाबु, अनि पर्ख भने चाँडै आउनुपर्छ नभए हुँदैन भनिरहेको थियो, तैपनि पर्ख भने म पाल बाँड्न लाँदा पाल लिएर आउने जापानी जसले सहयोग गर्यो त्यो मान्छेले तपाईँको बाँडेर तपाईँको हातले बाँडेर फुटो खेर लानुपर्छ, नभए मलाई बेचेर खायो भन्छ, यहाँ मैले जान्न भने जानै पर्छ भने पाल बाँड्दा भएर त्यो गाडी पनि हिँडेछ। हामीहरूको भोगै घाममा यो गुर्जे भन्ने ठाउँसम्म हिँडेर एक दिन त्यसो भयो। त्यस्तै एक दिन मिटिङ अनि सुखले त कहाँ के काम बन्छ र हजुरको।
जेमा पनि दुःखै छ नि होइन, दुःख नगरी देश बन्दैन,
हजुर त्यही भोगको नाङ्गो मेरो चाहिँ कति मेरो छोरीले त्यो पेटी गरे भोगो पनि खपेको छ। भाउजू बदमास, बिहान पहाडमा घाँस काट्न जानुपर्ने, आउँदा भात पकाएको छैन, अनि आज भात खान पाएन भन्ने होइन, स्कुल जानै पर्ने फेरि त्यस्तो लागेपछि भोगो नाङ्गो केही नभने पढाए। अनि त्यसरी कहाँ भन्छ र केही कुनै भन्दैन नि हजुरको पढाइ हो त्यसो हजुरलाई के भन्नुपर्छ र, हजुर पढेर योसम्म आइसक्यो मान्छेलाई। अनि देशमा त्यस्तो मान्छे निस्किएन, गर्छु भन्दा पनि मर्न सकिन्छ नि,
तर गर्न कोसिस त गर्नु पर्यो।
तर मलाई विश्वास छ नि हजुरलाई इच्छा लाग्छ लाग्दैन, भगवान्को कृपा मान्नुपर्छ। मलाई अहिले यो उमेरसम्म म अस्पताल भर्ना भएको छैन, कहिले काहीँ जाने औषध दुख्ने भने खाने त हो। म देवी मान्छु, देवीको अहिले पनि मलाई आँखा नदेखे नि त्यसै कण्ठ आउँछ। बिहान 3 श्लोक रामगीता, 3 श्लोक भागवत गीता, 58 श्लोक त्यो सिकाएको छ मान्छे, यो पढ्यो भने चाहिँ जम्मै पढ्नु पर्ने भनेर चन्नी पढ्छु म।
अलिकति अहिले पनि सुनौ न, अहिले पनि सुन्न मिल्छ नि।
हजुर, म भनौँ अक्षर नदिए मलाई कण्ठै आउँछ।
त्यही त कण्ठै सुनौ न, सुनौ न अहिले पनि।
हजुर, अर्को त्यहाँ किताब नराखेर आउने फेरि म भाव धर्म कुरुक्षेत्रमा महाको पाण्डव सत्य पूर्व सञ्जयबाट भने दिशाले आज्ञा गरे धर्मक्षेत्र धर्मभूमि कुरुक्षेत्रमा मेरा जस्ता पाण्डव छोराले के गरे भने। अनि सञ्जयले भने, सञ्जयलाई सोधे, सञ्जयले भने राजा दुर्योधनले वीर जाँदा युद्ध पाण्डवको सेना देखेर द्रोणाचार्य नजिक गरेछु भने। अनि त्यस्तै त्यस्तै आउँछ मलाई। अनि रामको चाहिँ राम गीतामा चाहिँ समस्त विश्व कल्याण चाहने शिवरूप आदिदेव महादेव आफ्नी अर्धाङ्गी पार्वतीलाई आज्ञा गर्नुहुन्छ, धर्मको रक्षा र पापको विनाश गर्नेहरूले उचाउनु भयो राम लङ्का आदि संसारमा भ्रमण गरी राक्षसको आमालाई समाप्त पारेर अध्याय फेरेपछि लोकका भएको कारण अग्नि परीक्षा उत्तीर्ण भइसकेकी सीता लक्ष्मण त्याग गरेर प्रजाहरूको भावना अनुसार शासन चलाउने उद्योग सूर्यवंशी मङ्गलकारी मङ्गल ब्रह्माण्ड स्वरूप श्री रामचन्द्रले जनक तथा राजऋषि र आफ्नै वंशका रघु जस्ताले अवलम्बन गरे सम्बन्धका धर्म कर्म प्रधान पालनमा समर्थ हुने रामायण गाथा संसारमा फैलायो। अनि सबै त्यस्तै
श्रीमतीको नाममा त्यो स्थापना भएको छ नि, त्यो संस्थाले के के गर्दैछ अहिले? लिखु बचाउ अभियान बाहेक, लिखु बचाउ अभियान बाहेक अरू के के गरिरहेछ?
हजुर भर्खर सुरु छ केही होइन।
ए
अब हाम्रो निर्णय भएको छ, हिजो हजुरलाई बोलाएको अस्ति त्यही विषयको हजुर सवारी भएन भन्थ्यो भने लिखु बचाउको यो संस्थाको साधारण सभा थियो, साधारण सभाले पास गरेको छ। अब त्यो पूर्वजल बनाउन लागिरहेको छ, त्यो पनि त्यही विषय के चाहिँदछ नि हजुर, त्यही विषय जान्ने त्यो इन्जिनियर खोजिरहेको छ नगरपालिकाले कसले जो पाइले बनाउनु जान्दो रहन्छ।
चाहिन्छ।
पूर्वजल बनाएर अनि ठाउँ ठाउँमा सहयोग माग्ने, त्यो छोरी कहाँ पठाउने, छोरीलाई मैले पूर्वजल पठाउनु, मैले गर्छु काम गर्छु भने सहयोग
ए उहाँ नेदरल्यान्डमा भएको छोरीले
हजुर निर्णयबाट भने तिमीलाई गाह्रो हुन्छ भने मैले भने जर्मनले धेरै काम गरेको छ हाम्रो देशमा, जर्मनमा तिम्रो नजिक छ त्यहाँ बना न भन्दाखेरि हाम्रो देशमा पनि छ त्यस्तो काम गर्ने भनेको छ, पूर्वजल पठाउनु भनेको छ। अस्ति आए 10 दिन बसेर गयो छोरी, पठाउनु भ्याइएन, पठाउनु पर्ला। त्यो अरू केही छैन, अन्त्यमा अवस्था भ्याइन्छ भ्याइँदैन। अब के हुँदो रहेछ अरूको उमेर गएपछि कोही भात अड्केर पानी अड्केर जान्छ, उमेर भने त अनौठा हुन्छ, तर तैपनि अब कोही निस्केला नि त, आफू मरेर गयो काम सुरु गर्नु पाए त
मेलो लाग्थ्यो काम।
निस्केला नि कोही
समाजसेवा चाहिँ हुटुटी हो होइन, काम चाहिँ गरिरहनै पर्छ, अरूका लागि काम गर्नु पर्छ।
होइन। म यसो यसो म सानै त्यसै एउटा आफ्नो जग्गा नजिकै तमाङ जातको श्रीमती बच्चा पाउनु छ र बितिन्, त्यो थाहा थियो। पछि मेरो बिहा गरेको छैन, म चाहिँ 17-18 वर्ष नै भएको थियो, त्यसै म पछि खेत हेरेर गयो। अनि त्यो मान्छे श्रीमती त बिते, के गरेर बसेको छ भने जान मन लाग्यो। जान मन लाग्यो, बच्चा त्यहाँभन्दा अगाडिको बच्चा कहाँ लिएर बसेको छ। अनि म गएपछि रोएँ, यो बच्चालाई तेल लाउन पनि पाइनँ, के गर्नु पाइनँ, के गर्नु भने। अनि त्यो बेला हामी कहाँ पसल नभएको, त्यही कामले हो कि अर्को काम थियो, काठमाडौँ आएर तेल लगाएर दिएँ। अनि कोदो कोदा बिउ छ, कोदो रोप्नु भयो ढेँडो खान भन्थ्यो, यो पनि यस्तो छ भने कोदो रोपाइदिएँ। अनि म केही दिन सक्दिनँ, केरा छ केरा लानुहोस् भने। अनि त्यस्तो बेला हिलाएँ। अनि पछि हजुरको प्रधान पञ्च नभइन्जेल म साइलामा पूजा गर्थेँ, माछा मासु नखाने, केही दिउनु नुहाउनु पर्ने।
अघि लाएर कपडा लाउनु नहुने त्यस्तो हिसाबले पूजा गरे। जब प्रधान पञ्च भयो, अहिले त्यस्तो फोन सोन छैन, केही छैन। जिल्ला गएपछि हाकिम अड्डा प्रमुख काठमाडौँ गएको अरे, कता गएको अरे भन्छ, कुरेर बस्नुपर्ने, पैदल हिँडेर जानुपर्ने। पूजा त छुट्यो। अनि मुनै पण्डितलाई मेरो हजुरले भनेअनुसार पूजा त छुट्यो यो कारणले भने सानो पूजा नगरेर पाप लाग्दैन, उनलाई आफूलाई लाग्यो त्यस्तै पाप लाग्दैन। तपाईँ सेवा, जनसेवा, मानव सेवाभन्दा ठुलो केही धर्म छैन। दान, तीर्थ, व्रत तपाईँ जे जे गर्नु त्योभन्दा यो साह्रै ठुलो उत्तम धर्म भने हुनाले गर्नै पर्छ।
उत्कृष्ट छ।
अझै म के भन्छ, तर धेरै जसो अहिले मान्छे युगले हो क्या, पैसा पैसा पाएछ भने जसो ठाउँने त्यस्तो छ।
अब चाहिँ के के गर्न इच्छा छ तपाईँलाई?
अरू छैन, अब उमेर छैन नि हजुरको, अब घुम्ने अर्थ केही इच्छा होइन। त्यो स्कुललाई क्याम्पस बनाउने इच्छा थियो, त्यहाँको मान्छेहरूले बढी सहयोग गरेनन्। मेरो क्याम्पस नि कस्तो भनेपछि एउटा नमुना लागेको एउटा नौलो विषय राखेर जहाँको मान्छे नि आउने होइन। मैले एउटा जर्मन कन्ट्याक्ट गर्ने कुरा गरेको थिएँ, अनि अहिले अब अरूले ऐसा अरे त्यहाँ चाहिँ एकपल्ट जाने चाहिँ सुर छ, गाउँमा गएर कुरा राख्ने विचार छ। र यही अब यसो नि त हजुरको सहयोग गर्ने मान्छे पाएन। अब सदस्य बने पनि बल्ल बल्ल मिटिङमा आउँछ। मैले भन्छु धन नदिने मन देऊ न, मसँग पैसा भएर मैले गरेको काम होइन, मैले गरेको काम थाहा छ नि तिमीहरूलाई, पैसा भएर गरे नि गर्ने मान्छे आउँछ, एउटा छैन अर्काले गर्छ नि भन्छ। अलिक गाह्रो छ हजुर। अब यता मेरो उमेर छैन, यता सहयोग भयो उमेर यसो हजुरको 21 सालमा प्रधान पञ्च भएपछि यो लट्ठा रुखको लट्ठा झोलिङे पुलाउने बनाउनु भनेर कार्यक्रममा कामनामा 85 जना पुगेको थिएँ। नौकडा बास बसेर बिहान त्यहाँ गएर त्यहाँ भोलिपल्ट तार लिएर आयो, गेरको ठाउँमा बास बसेर अनि घर आयो। बेला होटेल न सामल तुमल झोला पाइन्थ्यो, रुमालको पोका बोकेर 50 जना आयो। यो भन्ज्याङ सिपुरीबाट हाम्रो गाउँ मैदान भन्छ हो, बाटो खन्दाखेरि नौवटालाई बाँडिदिए, 2 घन्टामा घोडा हिँड्ने बाटो सिद्धिआएको थिएँ। त्यस्तो मान्छे कहाँ पाइन्छ र अहिले? एउटा यसो काम गर्ला नि, यो चाहिँ काम म गर्ला नि भन्थेँ, मबाट यो सहयोग हुन्छ नि भन्थेँ। अहिले छैन, गाह्रो छ अहिले। धर्म के हो के हो,
तपाईँले कसैसँग चिया पसलमा कतै केही कुरा गर्ने इच्छा व्यक्त गर्नुभयो र त्यो इच्छा आज हामीले कुराकानी गर्न सौभाग्य पायौँ। तपाईँलाई थप भन्नुपर्ने केही छ?
धेरै धेरै खुसी, धेरै खुसी लाग्यो मैले। यसो होइन, अब मैले भन्ने कुरा त हजुरको सबभन्दा असम्भव कुरा छ यो, एउटा देश बचाउने समाज गठन हुनुपर्ने त्यो असम्भव छ हजुरको। त्यस्तो मान्छे निस्किन्छ, एउटा त्यागी पुरुष निस्किन पऱ्यो। राम्रो काम गरे आइहाल्छ नि मान्छे, भोग बस्ने गाह्रो मान्नु हुँदैन, राम्रो राम्रो खोज्नु हुँदैन। जुन त समाज गर्ने मान्छे त त्यसरी हिँड्नुपर्छ नि, अनि पो अर्काले विश्वास गर्छ। अब जो नेता भन्यो भने चाहिँ ऊ ठुलो मान्छे हुनुपर्ने, उसँग बोल्न समय चाहिनु पर्ने, उसलाई मोज मजा गर्नुपर्ने, बेलुका भए जाँड खानुपर्ने, अनि त्यसो भएपछि कसरी मान्छे पछ्याउँछन् त। अब यिनीहरूदेखि त वाक्कै भएछन्, यिनीहरूले केही गर्दैन भने मात्रै हो, खाने बाटो अलिअलि यताउता गरे चाहिँ गर्ला, यिनीहरूबाट काम हुँदैन। त्यस्तो शक्ति जन्मिन पर्छ यो देशमा, नेपाल बचाउने हो भने यिनीबाट काम हुँदैन। यिनीहरू भारतमुखी, यिनीहरू भारतमुखी, यिनीहरूबाट कहिले पनि काम हुँदैन। भारतले पहिल्यैदेखि नै नेपाल उसको एउटा प्रान्त जस्तो सम्झिएको छ। भारतले दुःख दिन्छ। अब भारत फेरि मैले सोचे अनुसार राम्रो सङ्गठन गरेर चाइनासँग गएर हामीलाई बचाऊ भन्यो भने चाइनाले राम्रो, चाइनादेखि चाहिँ कुनै बेलामा दुःख दिएको छैन चाइनाले, सहयोग गरेको छ। जति पञ्चायत मलाई विश्वास छ। के भनेको थियो 18 सालमा, हजुर जन्मिया होइन होला है, 18 सालमा 17 सालमा पञ्चायत घोषणा भयो, 18 सालमा बोर्डरतिर जम्मै इन्डियाले पठायो, त्यो पेल्न खोज्यो। त्यो बेला चाइनाले नगरे भए 18 सालमा नेपाल लिन्थ्यो इन्डियाले, चाइनाले। अनि राजा महेन्द्रले बोलेको छ, कसैसँग जाइरहन आइरहन्छ, पछि हट्दैन,
त्यो त पृथ्वीनारायण शाहले भने होला।
नेपाल झुकेर बाँच्दैन भने महेन्द्रले। त्यो भने के चिनको आधारले माओ सेतुङ र चाउनलाई चाहिँ राम्रो सहयोग गरेको थियो। त्यही पञ्चायत र यो पार्टीलाई बौद्धलाई हटाएर यो गर्ने जम्मै त्यो भूमिका जम्मै चाइनाको सहयोग।
तपाईँलाई आफ्नो भन्दा पनि देशको बढी चिन्ता रहेछ होइन?
होइन, स्वास्थ्य भनेको कुरो भोलि जन्मेपछि मरिन्छ, हिजो के थियौँ भोलि के हुने हो। त मलाई चिन्ता एउटा धर्म छाड्नु हुँदैन, हामी हिजो के थियौँ भोलि के हुने हो थाहा छैन। अनि यसो नि धेरै हेरियो, महाभारत, सुभाष सागर, रामायण किन चल्यो कोही बेला जमाना म 2.5 वर्ष मेरो बुवाले म बित्दा हुँदाखेरि बुवा बित्या 52 वर्ष उमेर कृष्ण चरित्र चन्नी ल्याएर राखेको छ। अक्षर जानेदेखि क ख पढेदेखि हेरियो कृष्ण चरित्र, महाभारत, सुभाष सागर, रामायण, जयभारत, दुनियाँभर गीता हेऱ्यो। कुरो के रहेछ भनेपछि भगवान्को भरोसा मानेन अरूभन्दा नि आखिरी भगवान् जताततै पनि उहाँको भरोसा माने। मैले मेरो मन्त्रलाई हामीले द्वितीय मन्त्र के गायत्री मन्त्र लिन्छौँ, देवीको मन्त्र ल्याएको छ, उनीको भगवतीको इच्छा हो यो देश। मैले भन्न खोजेँ अब त बिर्सिन्छ। मैले जति काम गरेँ मेरो हैसियतभन्दा बढी गरेको छु, तर उनी भगवतीको कृपा हो, मैले गरेँ होइन। यो कलम छ, हजुरले लेख्यो भने लेखिन्छ भने कलम आफै जानेन, त्यसै हामीले होइन भगवान्ले लगाएको। यो कलम जस्तै हामी हौ, त्यो लेख्ने चाहिँ भगवान्।
हस्, कुराकानी गर्न पाइयो। तपाईँको दीर्घ जीवन, स्वस्थ जीवन होस्, शुभकामना यहाँलाई।
छोरीले भन्थे बुढो मान्छे आउने भन्दा उहाँलाई बोलायो, अब यहाँ भयो हजुरको साधन छ, त्यहाँ एक्लै गएर के काम र है।
हस्, हामीसँग हुनुहुन्थ्यो 96 वर्षीय बुवा श्याम बहादुर थापा, नुवाकोटमा जन्मिनुभएका बुवाको राष्ट्र चिन्ता असाध्यै धेरै छ, राजनीतिप्रतिको वितृष्णा र विरक्ति र सँगसँगै एक किसिमको बुझाइ, पञ्चायतमा उहाँ प्रधान पञ्च पटक पटक हुनुभएको थियो, त्यस कारणले पनि राजा महेन्द्रसँगको सान्निध्यता लगायतका विषयमा एक प्रकारले त्यो एकलाप पनि हो। उहाँहरूको अनुभव सुन्नु नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भन्थे। आजको कुरा सुन्नु पाकाको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला यात्री मिडिया नेटवर्क। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय।
कुनै पनि ब्याङ्कमा सजिलैसँग पैसा पठाउनुस् तथा टिभी इन्टरनेटको बिल र फ्लाइट टिकटका लागि पनि।
मोरु नै गरौँ।